नमस्कार, मेरो नाम चाहिँ सुनिल परियार हैन। म अहिले रोजगारीको सिलसिलामा भारतमा छु। साथीहरू, अहिले हाम्रो नेपालमा के भइरहेछ, कसरी नेपाल चलिरहेछ भन्ने कुरो त्यो तपाईँहरूलाई पनि थाहा होला हैन। म त अहिले रोजगारीको सिलसिलामा चाहिँ अरूको देशमा भएर सामाजिक सञ्जालमा चाहिँ युट्युब, फेसबुक सबै कुरामा हेरेर चाहिँ मलाई चाहिँ अलिकति मनमा लागेको कुरा तपाईँहरूको सामने राख्न खोजेको। मैले यो कुरा भन्दै गर्दा अहिले सामाजिक सञ्जाल चाहिँ कतिको तातिरहेछ नेपालमा, हरेक ठाउँमा चाहिँ तातिरहेछ। यो कसको दमनमा भइरहेछ, के गर्नलाई भइरहेछ, कस्तो भइरहेछ, त्यो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। अनि मलाई यति बोल्न मन पनि लागेको थिएन। मैले चाहिँ नि यो हिजो 3-4 दिन अगाडि अथवा हप्ता दिनको अगाडि चाहिँ, हप्ता दिन अगाडिदेखि चाहिँ नै एउटा भिडियो जुन हाम्रो गृहमन्त्रीज्यूले चाहिँ नै एउटा नर्मल साधारण एउटा जनतालाई लगेर चाहिँ भित्र राखिदिनु भएको छ, त्यो कुरा चाहिँ एकदमै भाइरल भएको छ अहिले। जो उहाँको नाम हो रमा बस्नेत, उहाँलाई मैले लगभग उहाँको भिडियो पनि मैले राम्रोसँग हेर्छु, उहाँलाई चिन्न पनि चिन्छु। मैले उहाँको भिडियो मैले थोरै क्लिप राखिदिएको छु, त्यो भिडियो हेरेर कस्तो लाग्छ तपाईँले हेरिदिनु होला।
आजको मेरो भिडियो चाहिँ अहिलेका यी हाम्रा नेपालका हुनुहार गृहमन्त्री रमेश लेखकको लागि। यो मान्छे पहिला गृहमन्त्री हुँदाखेरि नै नियुक्ति हुने बित्तिकै मैले यो मान्छेको भिडियो बनाएको थिएँ। यो मान्छे गृहमन्त्री हुनु नै यो जनताको दुर्भाग्य हो भनेर मैले बनाएको थिएँ। यो मान्छेको कुनै पनि भिजन छैन। यो दुई तिहाईले बनेको सरकारले, स्वार्थले बनेको सरकारले मान्छे छानेर नियुक्ति गरायो। किनभने उनीहरूसँग मिल्ने मान्छे मात्रै पार्टीमा मिल्ने, घुस खाने मान्छे मात्रै उनीहरूसँग मिल्छ र उनीहरूसँग सबै कुरामा फिट हुन्छ भन्ने कुरा मलाई थाहा थियो। यदि मैले बोलेको कुराहरू तपाईँहरूलाई पत्यार लाग्दैन भनेदेखि मैले विगतमा बनाएको भिडियो, यो मान्छे नियुक्ति गृहमन्त्रीमा नियुक्ति हुने बित्तिकै बनाएको भिडियो हेर्नुहोस्, यो कुरा छर्लङ्गै तपाईँहरूले पाउनुहुन्छ। र यो मान्छेले कुनै पनि सिद्धान्त बोकेर आएको छैन, कुनै पनि यो मान्छेले कुनै पनि विकास गर्दैन, यसको कुनै पनि भिजन छैन। यसले आफ्नो अवधि हुन्जेलसम्म पोल्टो भर्छ, भ्रष्टाचार एक नम्बरको भ्रष्टाचार गरेर यो मान्छे आफै साइड लाग्छ। यसको पोल्टो भरेपछि र यसको किलकिलेसम्म आउन्जेल यसले खाएपछि यो आफै साइड लाग्छ। यो जनताको लागि गृहमन्त्री भएकै होइन, यो पार्टीको लागि गृहमन्त्री भएको व्यक्ति हो भनेर मैले पहिले भनेको थिएँ, ठोक्का दिएर भनेको थिएँ, बुझ्नुभयो नि। अहिले त्यही निस्क्यो होइन त। एक दिनको यसलाई के अरे एयरपोर्टले एक दिनमा दैनिकी 50 लाख गृह मन्त्रालयमा बुझाउँछ अरे यो कुरा। अनि सरकारले यो कुरा के गरेर बसेको छ? कानमा के रुवा हालेर बसेको छ? अब केपी चोरको लागि त यही गृहमन्त्री ठिक छ, किनभने चोरलाई चोर नै मनपर्छ, राम्रो मान्छे त मन पर्दै पर्दैन। रवि लामिछानेलाई एउटा आरोप लागेको भरमा अहिलेसम्म पनि 3-4 दिन अगाडि फैसला भइसक्नुपर्ने कुरा हेर्न नमिल्ने र हेर्दा हेर्दैमा राखेको छ होइन त। एउटा व्यक्तिलाई उनीहरूसँग मिल्न नसकेको कारणले कति हदसम्म गरे भन्ने कुरा यो प्रश्न छ। तपाईँहरूले सबैले देखिरहनु भएको छ, सञ्जालमा जगजाहेरै छैन त, सबैले देखिरहनु भएको छ नि, न्युज त आउँछ, हेर्नुहुन्छ, आज छुट्यो कि भोलि छुट्यो कि रवि कहिले छुट्छ भन्ने कुरा त हामी सच्चा मान्छेहरूलाई सच्चा मान्छेको साथ त सधैँभरि हामीलाई चासो लाग्छ नै। त्यस कारणले गर्दाखेरि यसको सबै सम्पत्तिहरू रोक्का गरेर यसलाई एकदम मजाले छानबिन गर्नु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो। किनभने नि यहाँनिर मान्छे बेच्ने मान्छे सदनमा छन्, तिमीहरूले जे गर्दा पनि हुनको लागि र तिमीहरूले जे सुकै गर्दा पनि चुप लागेर बस्ने जनता छैनन्। र यो नेपाल तेरो बाउले दिएको दाइजो होइन, बुझिस् नि। यो नेपाल तेरो बाउले छोडेर गएको दाइजो होइन, तेरो बाउको मात्रै होइन यो नेपाल सबैको हो, बुझिस् नि। यो देश तेरो बाउको मात्रै होइन, तेरो बाउले लुटै भनेर तँलाई छोडिदिएर गएको होइन। त्यस कारणले गर्दा यो रमेश लेखकलाई यसले राजीनामा दिनुपर्छ, यसलाई राजीनामा होइन, यसलाई खुस्काइदिनुपर्छ। यस्ता चोरहरूलाई, यस्ता डाकाहरूलाई राखेर हुन्छ? जनताले 1 रुपियाँको आम्दानी गर्नको लागि कति दुःख गरेका छन्, यसलाई 50-50 लाख रुपियाँ दिनको यसलाई असुल्नु पर्ने। साला चोर भुसिया, लाज लाग्दैन? तेरो अनुहार हेर्दै धमिराले खाएको अनुहार छ, तेरो धमिराले खाएको अनुहार लिएर जनतालाई धमिरा पार्न आइस साला भुसिया। केपी चोर चुप लाएर बसिरहेछस् कि सुन्दैछस्? तेरो बाउले सको रे त। अनि यो कुरा तेरो कानसम्म आइपुग्छ कि पुग्दैन है चोर सरकार, दलाल, भ्रष्टाचारी, लाज लाग्दैन तँलाई? मान्छेले हद भएपछि मुख छोड्छ, बुझिस् नि, हद भएपछि मुख छोड्छ मान्छेले। तँलाई गोली ठोकेर जान पर्ने भएदेखि म जेल गएर बस्थेँ, बुझिस्? त्यतिसम्म हदसम्म नगर्नु व्यक्तिलाई, एउटा मान्छेलाई हदभन्दा बेसी नगर्नु। किनभने नि तँ यदि कानुनको दायरामा बसेर काम गर्छस् भने सबैजनालाई बराबर हुनुपर्छ, ऐन कानुन सबैलाई बराबर हुनुपर्छ। तेरो बाउले दुनियाँ, अरे यार दुनियाँ मान्छे काट्ने मान्छे सदनमा छन्, मान्छे मार्ने मान्छे सदनमा छन्, हरेक मान्छेहरू सकाउने मान्छे छन्, बलात्कारीहरू सदनमा छन्, बलात्कारीहरू खुलेआम हिँडेका छन्, देश बेच्ने मान्छे खुलेआम हिँडेका छन्, एउटा नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने मान्छेहरू खुलेआम हिँडेका छन्। जो मान्छे प्रत्यक्ष रूपमा मुसिएको मान्छे भाग भगाएको छ जीबी राईलाई, एउटा रविलाई हदभन्दा माथि गरेको छ, साला नालायक सरकार। तँलाई तेरो मात्रै तेरो बाउले छोडिदिएर गएको दाइजो हो यो नेपाल, तेरो शासनमा चल्नुपर्ने साला चुतिया। यस्तै गर्दै जा त, तँलाई एउटा कुरा च्यालेन्ज दिएर भन्छु बुझिस्, मिसन आउने 84मा रवि एकपट्टि तँ एकपट्टि, तर पैसाको खोलो नबगाइकन कुनै पनि के अरे कुनै पनि भोटरलाई नकिनिकन निष्पक्ष तरिकाले भोट माग त, तँलाई नि टस बालेर हेर्नुपर्छ जनताले, बुझिस्? 5 मत पनि आउँदैन तँ मुला चुतियाको, तेरो पैसाले चलेको तेरो पार्टी हो।
हेर्नुभयो होइन त? अब उहाँलाई कतिपय मान्छेले चिन्नु भएको छ होला, कतिपय मान्छेले चिन्नु भएको छैन होला होइन। अब अहिले उहाँलाई हिरासतमा हुनुहुन्छ, उहाँ अहिले अनुसन्धानको घेरोमा। अब पुलिसले अहिले उहाँलाई, मलाई जहाँसम्म लाग्छ, मेरो मनमा लागेको कुरा, सानो एउटा कहीँबाट एउटा सानो गल्ती पनि भेट्यो भने उहाँलाई चाहिँ मुद्दै चलाइदिने, उहाँलाई चाहिँ भित्र हालिदिने, त्यति भएपछि चाहिँ उहाँहरूको मन चाहिँ शान्त हुन्छ। मलाई जहाँसम्म मैले बुझेको अनुसार चाहिँ, मैले यो अहिले सामाजिक सञ्जालमा हेरेको, जहाँतैबाट आएको भिडियोमा हेरेको अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उहाँले चाहिँ निकै तारिफ गर्नुहुन्थ्यो गइरहनु उहाँको भिडियोमा, कतिपय भिडियोमा उहाँको रवि लामिछानेको चाहिँ उहाँको फ्यानै हो, त्यो बुझिन्छ हामीले। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राम्रो कुरा गरिदियो भन्दैमा लगाएर हाल्नुपर्ने, तपाईँहरूलाई चाहिँ नराम्रो काम गर्यो भनेर भन्न नपाउने। नेपालमा दुई मतको सरकार बनेको यही भएर हो। के गर्न खोज्या तपाईँहरूले, के गर्न लाउनु भएको छ? नेपालबाट सबै युवाहरू चाहिँ लखटेर चाहिँ 12-15 हजारको जागिरको लागि चाहिँ भारतदेखि लिएर चाहिँ दुनियाँ देश गएर काम गर्नु परिरहेको छ। तपाईँहरूले नेपालमा रोजगार दिन सक्नु भएको छैन होइन। त्यही माथि पनि नेपालमा बस्यो एउटा चाहिँ तपाईँहरूको सानो एउटा कुरो चाहिँ आलोचना सहन नसक्ने भएपछि किन चाहिँ तपाईँहरूले चाहिँ देश धान्नुपर्छ? छोडिदिनुहोस्, 84 आउनु ला अरूले चलाउँछन्, तपाईँहरूभन्दा कति जानेको नेताहरू छन् अझै पनि, छोडिदिनुहोस्। किन चाहिँ सर्वसाधारण एउटा नर्मल जनतालाई भित्र हाल्नुहुन्छ? सक्नुहुन्छ भने लगेर टोले गुन्डादेखि लगेर भ्रष्टाचारी बलात्कारी सबैलाई लगेर हाल्नुहोस्, सक्नुहुन्छ भने। अझै पनि टाइम छ, 2 वर्ष बाँकी छ, लगेर हालिदिनुहोस्। सक्नुहुन्न भने यस्तो दादागिरी नदेखाउनुहोस्, प्लिज छोडिदिनुहोस्। मलाई यति साह्रै बोल्न मन पनि लागेको छैन, मलाई अलिकति कस्तो हो भने मलाई यो सामाजिक सञ्जालमा आएर मलाई चाहिँ पोस्ट गर्न मन पनि लागेको छैन। तपाईँहरूको यो साह्रै ज्यादा चाहिँ धेरै लास्टै भयो, यो हामीले हेर्न सकिएन। के गर्न खोज्या तपाईँहरूले? अहिले चाहिँ दुई मतले बनेको सरकार यही गर्नलाई बनाएको तपाईँहरूले? यही नर्मल जनतालाई भित्र हालिदिने, कोचिदिने, भ्रष्टाचारलाई छोडिदिने, बलात्कारलाई छोडिदिने, टोले गुन्डादेखि लिएर चाहिँ नेपालको चाहिँ सारा कुना कुनाको चाहिँ गुन्डाहरूलाई छोडिदिने, तपाईँहरूको तारिफ गरे चाहिँ छोडिदिने, तपाईँहरूको आलोचना गरे चाहिँ तपाईँहरूलाई चाहिँ अनुसन्धान गरिदिने, उस्तै भरे मुद्दा चलाइदिने, यो सबै यो तपाईँहरूको दादागिरी हो। छोडिदिनुहोस्। यस्तो हो भने 84 आउनु ला, छोडिदिनुहोस्, छोडिदिनुहोस्। जनताले, हाम्रो यो जनताहरूले, नेपाली जनताले तपाईँहरूलाई देश चलाउनलाई हात जोडेर खुट्टा ढोगेको छैनन्। छोडिदिनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस् बाबा, छोडिदिनुहोस्। किन यति साह्रै गर्नुहुन्छ, किन यति साह्रै दुःख दिनुहुन्छ जनतालाई? के गर्न खोज्या तपाईँहरूले? अब यति पनि भन, 82 84सम्म बस्ने नै हो भने 84सम्म सबैले लगेर हालिदिनुहोस् भित्र, को कोलाई मुद्दा चलाउनु छ लगेर चलाइदिनुहोस्, हालिदिनुहोस्, गरी खान नदिनुहोस्। हामी जस्तो युवा चाहिँ अरूको देशमा आएर चाहिँ 24 घन्टा चाहिँ दुःख गरेर चाहिँ तपाईँहरू चाहिँ वहाँ बसेर ठुल्ठुलो गाडी चाहिँ बडा बडा गाडी चाहिँ चढेर हिँड्ने, अनि हामी चाहिँ यहाँ बसेर चाहिँ दुःख गरेर तपाईँहरूको चाहिँ पेट भरिदिने, अझै पनि कुरा नबुझ्ने तपाईँहरूले के गर्न खोज्या यो? लगेर थुनिदिनुहोस्। अब 2-2.5 वर्ष कति बाँकी छ, लगेर थुनिदिनुहोस्। अब छैन, केही पनि छैन, अब नेपालमा लगेर थुनिदिनुहोस्। अब सबैले मुद्दा चलाउनुहोस्, मन लागेको जस्तो तपाईँहरूको बारेमा चाहिँ भन्ने मान्छेलाई चाहिँ लगेर थुनिदिनुहोस्, तपाईँहरूको तारिफ गर्नलाई चाहिँ मेरो पार्टीको भन्नुहोस्। सबै कुरो छोडिदिएँ मैले, पुलिस पार्टीमा किन लाग्ने, किन लाग्ने? दुई मतले बनेको सरकार चाहिँ पुलिस चलाउने भयो भयो, पुलिसै मात्रै चलाएर बस्नुहोस्। तपाईँहरूको अब पुलिस चलाएन भने त अब नर्मल जनतालाई ठेल्न पाउनुहुन्न। अब तपाईँहरूको पार्टीलाई आलोचना गर्यो भने चाहिँ उहाँलाई थुन्न पाउनुहुन्न, मुद्दा चलाउन पाउनुहुन्न, पुलिसै चलाउनु पर्यो। कसैले चाहिँ केही बोलिदियो भने लौरी चार्ज गर्न पर्यो, कसैले लगाएर केही बोलिदियो भने भित्र लगाएर कोदिनु पर्यो। पुलिसै ठुलो छ तपाईँहरूको दुई मतको सरकारलाई। चलाउनुहोस्, कतिसम्म चल्छ, 84सम्म छ, 84सम्म चलाउनुहोस्। 84 पछि चाहिँ तपाईँहरूको चाहिँ के मन लाग्छ त्यो विचार गर्नुहोस्, पार्टी छोडिदिनुहोस्। मैले भन्न खोजेको यति नै हो। तपाईँहरूलाई मनमा लागेको कुरा होइन, के कस्तो लाग्छ मैले बोलेको जानी नजानी बोलेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मनमा लागेको कुराहरू चाहिँ लाइक कमेन्ट सबै कुरामा चाहिँ अब विचार ल। अब तपाईँहरूलाई मनमा लागेको कुराहरू होइन मेरो कमेन्ट बक्समा लेखिदिनु होला। मैले जानी नजानी बोलेको कुराहरू कतिपय ठाउँमा चाहिँ मैले गल्ती गरेर बोलेँ होला। यो मेरो पहिलो भिडियो हो होइन, तपाईँहरूलाई मन परे साथ सपोर्ट गरिदिनु होला। फेरि पनि मैले यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु होइन। यो मेरो पहिलो भिडियो, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।